बहिनी हो मोमो। अनि यो दादा चाहिँ रुखमा चढेर भालु जस्तो हुनुहुन्छ।
भनेको बोरामा मल बोकेर म पल्लो घर अब हिँडेको। मतवाली भएर पनि यो खालको टेस्ट गर्नु भएको छैन भने चाहिँ अहिले टेस्ट गरिहाल्नु भनेर भन्छु। बासी भए पछाडि त्यसलाई तताएर खाँदाखेरिको चाहिँ टेस्ट चाहिँ मलाई बेटर लाग्छ क्या। खोइ त्यो बासी खाने बानी भएर हो कि।
ल गएन।
So hello everyone, welcome to my YouTube channel. अनि आज चाहिँ स्पेसली भनेको आज हरितालिका तिज हो जुन, अनि त्यहाँदेखिबाट हरितालिका तिज परेको कारणले चाहिँ महिला दिदीबहिनीहरू सबैजनालाई तिजको धेरै धेरै शुभकामना। अनि आज पक्कै पनि फास्टिङ बसिरहनु भएको छ होला, व्रत बसिरहनु भएको छ होला, तर दर तपाईँ चाहिँ धेरै प्रकारको के अरे त्यो के भन्छ त्यसलाई, दर बनाएर खानुभयो होला। अनि अब त्यो दरले पक्कै पनि आजको दिन व्रत बस्ने पक्कै पनि त्यो खालको स्ट्रेन्थ दिन्छ। सो यति भन्दै अनि आजको दिन राम्रो जाओस्, आज रमाइलो पनि गर्नुहोला। वर्षमा एक दिन आउने चाडलाई पक्कै पनि रमाइलो पनि गर्नुपर्छ भन्ने कुरा हो। सो अब मैले पनि हरितालिका तिज भए पनि जे भए पनि सुमितको भनेको अलवेज भनेको काम हुन्छ। सो अब let's start the vlog. अनि आजको दिन let's make it good times. अनि हजुरहरू पनि राम्रो टाइम्स स्पेन्ड गर्नुहोस् र do like, share, subscribe and as well as a comment too है त। Let's start the day guys. आज भनेको बिहान बिहानदेखि नै दौडधुप सुरु भइसक्यो मेरो चाहिँ, किनभने अब युरिया मल पाएकै छैन नि त अस्तिदेखिबाट। सो त्यही भएर अब आएको छ भने जस्तो कुरा फेरि सुनियो, त्यही भएर म चाहिँ छिमेकी अङ्कलसँग गइरहेको छु। तर आज पनि पाउने चाहिँ खासै आश छैन, तर अब यतिकै बस्नुभन्दा पाइन्छ कि भन्ने कुराले चाहिँ अब लिन जान आँटेको। मलाई सारालाई पनि पुऱ्याउन गरिने, अनि त्यस पछाडि भनेको रहेछ भने ल्याउने एकबारै, तर छ जस्तो मलाई लाग्दैन, भयो भने राम्रो कुरा हो। Let's see अब बिहान बिहानको दौडधुप कस्तो कसले कस्तो रूप लिन्छ। म लिनको लागि जुन ऊर्जा लिएर गएको जे त्यो ऊर्जा नै सबै खतम भयो, त्यो पुरै स्पोइल भयो, किनभने अब मलै थिएन, आएकै छैन रहेछ। अब भनेको अब कृषकको लागि मल बिनाको त्यो फलाउनु भनेको कति गाह्रो छ भन्ने कुरा त अब के भन्नु है। त्यही पनि अब के गर्नु, यसलाई नै एप्रिसिएट गरौँ। अलिक दिन पछाडि आउँछ भन्नुभएको छ, तर के अरे यो धान चाहिँ सुकेर पुरै पहेँलो हुन आँटिसक्यो क्या, त्यही भएर चाहिँ मल हाल्नुपर्ने हो। बाहिर किन्दाखेरि धेरै नै भन्नुहुन्छ नि त, अनि अब त्यही भएर पनि अब त्यो लिने खुब प्रयास चाहिँ गरेको, तर धेरैचोटि दौडधुप भइसक्यो। त्यो खालको ऊर्जा लिएर हिँडे पनि त्यो खालको चाहिँ पाएको छैन प्रतिफल। त्यही पनि केही छैन, त्यसलाई पनि एप्रिसिएट गरौँ। त्यही पनि केही छैन, म यतै आएको थिएँ, काम बनेन, तर केही छैन। यहाँ छिमेकी दिदीकोमा सुँगुर, उहाँ चाहिँ तिजको लागि जानुभएको छ, तिज मनाउनको लागि माइत। म भनेको चाहिँ सुँगुरलाई अब चारो हालिदिन आइरहेको छु, किनभने अब छिमेकी मामा बेसी खालको गर्नुपर्छ, तर चारो चाहिँ कहाँ छ थाहा छैन, बाख्रालाई पनि पगालाइदिनु पर्ने होला। सो सुमितको काम भनेको बिहानदेखि त्यो खालको ऊर्जा बोकेर हिँडे पनि नभए पनि अब गर्दै जाऊँ, त्यो खालको ऊर्जा पनि फेरि बढाउँदै जाऊँ भन्ने कुरा हुन्छ। सो हिजो भनेको चाहिँ कस्तो भन्दाखेरि दर खाने क्रममा चाहिँ हामीले बनाएको थियौँ मोमो, जुन हामीले चाहिँ खाइसकेको थिएनौँ, किन भन्दाखेरि खाइसक्दिन थियौँ पनि। अनि त्यो प्लस अर्को के भएको थियो भन्दाखेरि हिजो जाँडले गरेर मम्मीको पेटै डम्म भइरहेको थियो। त्यसैको साथ मैले पनि खासै खाएन, अनि त्यही भएर अहिलेको अब खानाको सट्टामा भनेको त्यही मोमोलाई अब खाने, त्यस पछाडि भनेको काम। सो अहिलेको लागि यही मोमो इन्जोय गर्दै सुमी। अरूलाई चाहिँ मोमो कस्तो मनपर्छ त्यो चाहिँ थाहा भएन कि, तर घरमा बनाएको मोमो ताजा ताजा भन्दाखेरि पनि जुन बासी हुन्छ नि, बासी भए पछाडि त्यसलाई तताएर खाँदाखेरिको चाहिँ टेस्ट चाहिँ मलाई बेटर लाग्छ क्या। खोइ त्यो बासी खाने बानी भएर हो कि। तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ do comment guys. बासी नै ठिक लाग्छ मलाई चाहिँ स्पेसली। मोमो खाएपछि पचाउनु त पऱ्यो, पचाउनु पऱ्यो पछाडि। अब भनेको माटो लिनलाई, माटो भनेको चाहिँ किन भन्दाखेरि यो चाहिँ के को लागि भन्दाखेरि चुलो भत्किएको छ, चुलो बनाउनको लागि। अब भनेको माटो खन्ने अनि माटो लाने, मम्मी चुलो बनाउनुहुन्छ अनि म जान्छु खाना बनाउनको लागि। माटो पनि लिएर आइसक्यो, मम्मी यतातिर बनाउनुहुन्छ। अब माटो मुछेर के अरे चुलो, म भनेको बोरामा मल बोकेर म पल्लो घर अब हिँडेको। यो चाहिँ बारीमा हाल्नको लागि बाख्राको मल, यो हाल्यो भने चाहिँ अनि चाहिँ राम्रो हुन्छ नि त। अर्ग्यानिक मल भनेको चाहिँ अब बाहिरबाट पाउने युरिया मलहरू पाइरहेको छैन, that's why अब यो भनेको चाहिँ आफ्नो खाने बालीमा हाल्नको लागि बाख्राको मल। मोमो मात्र खाएर भएन, भात पनि खानुपर्छ। त्यही भएर हिजोदेखिको भात पनि खाएको छैन। अब हिजोको डरले के के भनेर भात मजाले खाएको छैन। त्यही भएर चाहिँ अब म भात खाना बनाउन आँटिरहेको छु। खाना भनेको बाँकी सक्यो, अब भनेको सब्जी पकाउनु बाँकी छ, जुन भनेको रायो साग प्लस पर्क बनाउन आँटिरहेको छु। जुन भनेको चाहिँ पर्क र रायोको साग भनेको चाहिँ त्यो मिक्सअप गरेर पकाउँदाखेरि भनेको चाहिँ त्यो नेक्स्ट लेभलको टेस्ट हुन्छ। त्यो जुन भनेको मतवाली भएर पनि यो खालको टेस्ट गर्नु भएको छैन भने चाहिँ अहिले टेस्ट गरिहाल्नु भनेर भन्छु कि होइन, किनभने यो रायो साग र पर्कको त्यो जुन हुन्छ नि टेस्ट भनेको त्यो एकदम नेक्स्ट लेभल हुन्छ। त्यो अब त्यसलाई अब पोलेर खानुभएको छ भने त्यसको टेस्ट त्यो एक तरिकाको होला, तर सब्जीको लागि भनेको बेस्ट भनेको चाहिँ यही रायो साग र पर्क बनाउँदाखेरिको टेस्ट भनेको चाहिँ नेक्स्ट लेभल हुन्छ। अनि अर्को भनेको चाहिँ यतातिर धरानबाट आएको निगुरो छ, अनि त्यो पनि पकाउने बेलामा छु। अस्ति आएको नि त यो कोसेली, अनि अहिलेसम्म खाएको थिएन। सो अब सुमितले बनाउँदैछ, कराई पनि तात्यो। अब भनेको सुमितले खाना बनाउनेतिर लाग्छ अनि खाना खानुपर्छ। हिजोको डरले धेरै भइसकेको छ पेट गडबड। अहिले चाहिँ 5 बजिसकेको छ, अनि अब 5 बजे पनि यो खालको घाम चाहिँ यस्तो चर्को लाग्न थाल्यो कि भन्नै सकिएन। गर्मीलाई लास्टै प्याक ऊ नै भइसकेको छ, गाह्रो हुने भइरै लास्टै गाह्रो भइरहेछ। अनि अब यो अब भनेको त हाम्रो भदौ महिना पनि स्टार्ट हुन आँट्यो नि त। अनि अब के अरे नेपालमा भनेको त सबभन्दा बढी गर्मी हुने भनेकै महिना भदौ हो नि त। अनि भदौ स्टार्ट हुन आँट्यो, अनि त्यो खालको गर्मी त हुने नै वाला छ जस्तो पनि छ, किनभने लास्टै घाम भइरहेको छ। अब लगभग 5 बजिसक्यो, अनि अब काम त गर्नु पर्यो। अब काम गर्नको लागि अब काम के छ भन्दाखेरि अब मेरो हातमा चाहिँ खुकुरी छ, अनि यता पछाडिको यो ठुलो कदमको बोट छ, अनि यो कदमको बोटलाई चाहिँ काट्नु पर्ने छ। अनि मम्मी चाहिँ यतातिर भित्र जाँतो गरिरहनु भएको छ, दाल पिसिरहनु भएको छ, जुन आफू हाम्रो अर्ग्यानिक आफैले उब्जाएको हो। सो अब यसलाई काट्ने काम छ। अब यो खुकुरी पनि उदाएको छैन, अब खुकुरी उदाउने अनि let's cut it.
Guys, मेरो नाम चाहिँ हो सारा, म चाहिँ क्लास 3 मा पढ्छु। अनि यो चाहिँ दादाको बहिनी हो म। अनि यो दादा चाहिँ रुखमा चढेर भालु जस्तो हुनुहुन्छ। काट्नु दादाले। दादा, बादर दादा,
कमिलाले टोकेर मारिसक्यो मलाई।
कमिला दादा, ए कमिला अरे बादर दादा।
के गरेछ मसँग त?
अनि बादर जस्तो हुनुहुन्छ त म के गर्नु, बादर दादा नभनी के भन्नु त अब। हेलो गाइस, म चाहिँ तल छु अनि दादा चाहिँ माथि हुनुहुन्छ। अनि रुख झार्नु भयो भने मेरो टाउकोमा रुख छ, त्यही भएर दादा गएको म। ल गएँ म गएँ।
So here I end the day होइन। अनि अब यस्तै नै भयो आज तिज जस्तो जे भए पनि हजुरहरूको चाहिँ रमाइलो भयो होला। सुमितको भनेको यस्तै हुन्छ, अब के गर्नु, गर्नु पनि पर्छ। तर तपाईँहरूको राम्रो होस् या भयो भन्ने चाहिँ मैले ढुक्क भएर त्यो खालको भएको छु। सो गाइज, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। I need your more support guys होइन। त्यही भएर do like, share, subscribe And as well as a comment too होइन, किनभने कमेन्टले मलाई धेरै पुल अप गर्छ होइन, तर तपाईँहरूले गर्नु मान्नु भएको छैन। You have to comment guys. So यति भन्दै आजको भ्लगबाट चाहिँ अन्त्य यहीँ गर्ने मैले सोचेँ। अब भनेको सुमितको एज युजल काम भनेको बेलुका भनेको अब खानासाना बनाउने यताउति भनेको छँदैछ, एकना चाहिँ फोन पक्रेर मात्र हुँदैन। यति भन्दै आजको लागि यहीँ बिदा मागेको छु। अर्को भ्लग आउँदै नै छ guys. So stay tune for another video. Love you guys, stay safe.